बजारको लागि हो। अनि बजारको लागि चाहिँ हामीले पार्टीमा हिँड्ने व्यक्तिहरू मात्रै नभएर अलिकति नयाँ नयाँ फेस, होइन, हाम्रो बजारमा बस्ने नयाँ नयाँ देखोस् भन्ने एउटा इच्छा छ, होइन। सो तपाईँहरूले आफ्नो आफ्नो इन्ट्रोडक्सन चाहिँ गरिदिनुहोस्, कुन चाहिँ वार्ड, तपाईँको नाम, समष्टि त पर्दैन होला, वार्ड, तपाईँहरूको वार्ड भन्नुको लागि चाहिँ अब इन्ट्रोडक्सन गर्दा जस्तै मेरो नाम अजय हो, म वार्ड नम्बर 22 मा हो, अनि मलाई मोमो एकदमै मनपर्छ। सो तपाईँको नाम, वार्ड नम्बर र फेभरेट फुड चाहिँ यहाँबाट भन्नु थाल्नुहोस् ल, उठिकन ल, होइन, नाम गरेर। जस्तै मन्जिलले तिमी र रजतलाई पठायो, होइन, सो जो समष्टिले नाम दिएको मात्रै उठ्नु।
नमस्कार। विशेष आज पत्रकार सम्मेलनमा यसरी यहाँहरू समक्ष आउन विशेष किन पर्यो भन्दाखेरि चाहिँ आज दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एड्वर्डज्यूको अध्यक्षतामा सेन्ट्रल कमिटी मेम्बर एमजी सुब्बाज्यूको उपस्थिति अनि वाई लामाज्यूको उपस्थितिमा दार्जिलिङ केन्द्रीय कार्यालयमा एउटा जरुरी सभा बसियो। अनि यो आजको बसेको सभाले दार्जिलिङ टाउनलाई लिएर धेरै लामो चर्चा परिचर्चा गरे बापत दार्जिलिङ टाउनको रखरखाउको लागि, टाउनको राम्रो भलाइको लागि एउटा जिएनएलएफ पार्टीले दार्जिलिङ टाउन कमिटी गठन गर्ने निर्णय गरियो। अनि निर्णय गरे बापत हामीले अध्यक्ष महोदयज्यूले चुन्नु भए अनुसार सबैको प्रस्ताव अनि सहमति अनुसार आज हामीले एउटा टाउन कमिटीको एउटा स्ट्रक्चर हामीले तयार गरेको छौँ र टाउन कमिटी प्रेसिडेन्ट रोबर्ट छेत्री हुनुहुन्छ र भाइस प्रेसिडेन्ट रवि अरोरा हुनुहुन्छ अनि यसरी नै जेनरल सेक्रेटरीमा हाम्रो गोपाल परियार हुनुहुन्छ र उहाँहरूलाई हामीले यो टाउन कमिटी दार्जिलिङ ब्रान्चको पक्षबाट उहाँहरूलाई आजदेखि हामीले जिम्मा दिएका छौँ र उहाँहरूले 32वटा वार्डलाई लिएर विशेष जति पनि समस्याहरू हुन्छ, जे काम गर्नुपर्छ र आजदेखि उसो हामीले उहाँहरूलाई जिम्मा सुम्पेको छौँ र हामी उहाँहरूलाई धेरै शुभकामना र शुभेच्छा हामी विशेष।